So hello everyone, welcome back to the channel. तपाईँहरूलाई फेरि पनि एउटा नयाँ भिडियोमा स्वागत छ। आजको भिडियोमा चाहिँ जापानमा आइसकेपछि स्टुडेन्ट भिजामा हामीले 1,50,000 जति अर्न गर्न सक्छौँ कि सक्दैनौँ, कि यो सोसल मिडियाको फेक क्लेम्सहरू हो, कन्सल्टेन्सीहरूले झुट बोलेको हो, अथवा के कसरी हामीले चाहिँ पैसा कमाउन सक्छौँ भनेर चाहिँ म तपाईँहरूलाई आजको यो भिडियोमा चाहिँ सेयर गर्नेवाला छु र तपाईँहरूलाई एउटा रियल क्यालकुलेसन पनि देखाउँछु। त्यही भएर अब हामी ढिलो नगरिकन हाम्रो भिडियोतर्फ बढौँ। सो सबैभन्दा सुरुमा चाहिँ एउटा कुरा क्लियर गरौँ, जापानको वर्क लिमिट रहेको छ। विद्यार्थीमा आइसकेपछि जति पनि काम गर्न चाहिँ पाइँदैन। हामीले हप्तामा नर्मल्ली 28 घन्टा गर्न मिल्छ भने समर भ्याकेसन, विन्टर भ्याकेसनहरूतिर चाहिँ हामीले 40 घन्टा गर्न मिल्छ। त्यसरी चाहिँ हामीलाई जे होस् एउटा लिमिट चाहिँ सेट गराइदिएको हुन्छ। आएर जसले जति गर्न सक्यो त्यति गर्न चाहिँ मिल्दैन है। र अब आउनुहोस् हामी यसैसँगै स्यालेरी चाहिँ के कति हुन्छ भनेर त्यो क्यालकुलेट गर्नतर्फ लागौँ। जस्तै तपाईँहरूलाई स्यालेरीलाई इम्प्याक्ट पार्ने चाहिँ तपाईँहरूको जिक्यूले इम्प्याक्ट पारिरहेको हुन्छ, यानि पर आवर वेजेस, तपाईँहरूको घन्टामा चाहिँ कति पैसा दिएको छ भनेर। जस्तै मानिलिउँ तपाईँहरूलाई घन्टाको 1200 रुपियाँ दिइरहेको छ भने चाहिँ हामीले सुरुमा अब 28 घन्टाको निकालौँ। 28 इन्टु 1200 हान्दाखेरि चाहिँ हामीलाई त्यही समथिङ 33,000 रुपियाँ जति आउन जान्छ र त्यसमा इन्टु 4, यानि हाम्रो एक महिनामा लगभग 4वटा हप्ता जति हुन्छ अथवा कहिलेकाहीँ 4.5 हप्ता पनि हुनसक्छ। त्यो इन्टु गर्दाखेरि चाहिँ हामीलाई लगभग 1 लाख जति जति चाहिँ जस हाम्रो महिनामा 28 घन्टा काम गरेर 1200 रुपियाँ घन्टाको दरले चाहिँ त्यति पैसा चाहिँ हाम्रो स्यालेरी चाहिँ हुन जान्छ। र यो पर आवर वेजेस 1200 र 1300 हुने पनि तपाईँहरूले चाहिँ कुन बेलामा काम गर्नुभएको छ त्यसमा डिपेन्ड हुने गर्छ। जस्तै तपाईँहरूले याकिन नाइटमा काम गर्नुहुन्छ भने चाहिँ तपाईँहरूलाई अलिक बढी पर आवर वेजेस चाहिँ उनीहरूले दिन्छन् भने यदि तपाईँहरू दिउँसोमा अथवा बिहानमा गर्नुहुँदैछ भने चाहिँ तपाईँहरूलाई त्यही 1100देखि 1200 रुपियाँको हुन जान्छ। र अब मानिलिउँ तपाईँहरूले नाइटमा काम गर्नुभयो, तपाईँहरूको घन्टाको चाहिँ 1300 रुपियाँ भयो भने 1300 इन्टु 28 इन्टु 4 गर्दाखेरि चाहिँ हामीलाई त्यही महिनाको 1,45,000 जति चाहिँ लगभग हिसाब आउन जान्छ। र त्योमा पनि हाम्रो जे होस् 5,000 रुपियाँ चाहिँ कहाँबाट आउन सक्छ भन्दाखेरि कसैको चाहिँ अब 1330 रुपियाँ हुन्छ, कसैको 1350 हुन्छ, कसैको 1400 रुपियाँ पनि नाइटमा चाहिँ भेट्न गइरहेको हुन्छ। त्यही भएर चाहिँ जे होस् 1,50,000 जति अथवा त्योभन्दा प्लस पनि जे होस् जापानमा चाहिँ एज अ स्टुडेन्ट भएर कमाउन सम्भव चाहिँ छ है। त्यो तपाईँहरूले जति पनि भिडियोजहरू देख्नुभयो, विद्यार्थीहरूको एउटा कामले 1,50,000 जति हुन्छ भन्नेवाला, त्यो चाहिँ एकदमै सत्य हो। र त्यति चाहिँ हामीले जे होस् नाइट काम 28 घन्टा गऱ्यौँ भने हामीले कमाउन पोसिबल चाहिँ छ, हामीले कमाउन पनि सक्छौँ। सो यतिसम्म त हामीले जे होस् हाम्रो महिनामा चाहिँ के कति कमाइ हुँदो रहेछ भनेर त्यसको बारेमा त बुझि नै हाल्यौँ। अब थोरै हामी रियालिटीको पनि कुरा गरौँ। किन भन्दा फेरि कमाइ कति हुन्छ भन्नुभन्दा पनि हाम्रो सेभिङ्स चाहिँ कति हुन्छ त्यसले फरक परिरहेको हुन्छ। जस्तै अब 1 करोड कमाउँछ तर उसको खर्चै 90 लाख 95 लाख रुपियाँ छ भने त त्यो 1 करोड कमाएको त त्यो मतलबै भएन नि त होइन। त्यही भएर चाहिँ जे होस् हामीले खर्च चाहिँ के के हुन्छ भनेर त्यो पनि बुझ्नुपर्ने हुन्छ। तर हामीलाई रियालिटीमा खास के के गर्नुपर्छ भन्दाखेरि अब 28 घन्टा भन्ने बित्तिकै अब हामीले 28 घन्टा नै पाउँछौँ भन्ने पनि हुँदैन। सुरु सुरुमा चाहिँ हामीले जे होस् काम नजानेको बेलामा हामीलाई 28 घन्टा नै दिने चाहिँ हुँदैन। हामीलाई कहिलेकाहीँ अब 22 घन्टा दिन्छ, कहिले 18 घन्टा दिन्छ, कहिले 16 घन्टा दिन्छ। अब म त सुरु सुरुमा पहिला म्याकमा काम गर्ने बेलामा, जापान पहिलोचोटि आएको बेलामा चाहिँ मैले 16 घन्टा, 18 घन्टा, 22 घन्टा गरेर पनि जस त्यसरी गुजारा चाहिँ गरेको हो। त्यही भएर सुरुमा आउने विद्यार्थीहरूलाई अब 28 घन्टाको लिमिट छ भन्ने बित्तिकै 28 घन्टा नै दिन्छ भन्ने पनि त्यहाँनिर चाहिँ हुँदैन। र बाँकी कुरा भनेको तपाईँहरूलाई थोरै अब पढ्नु पनि पर्ने हुन्छ। जे होस् तपाईँहरू काम मात्रै गरेर पनि हुँदैन। यहाँनिर अब एक्जाम्सहरू हुन्छ, पास हुनुपर्छ, तपाईँहरूलाई भाषा बनाउनुपर्छ। अहिले त थाहा नै छ तपाईँहरूलाई, अब वर्किङ लगाउनको लागि पनि तपाईँहरूलाई N2 चाहिँ मिनिमममा चाहिएको छ होइन। अब कम्पनीजहरूले पनि अब एप्लाई गर्ने बेलामा चाहिँ N2 छ कि छैन विद्यार्थीसँग भनेर त्यसरी मागिरहेको हुन्छ। हो, हामीलाई यही कुराहरूले गरेर चाहिँ थोरै पैसा कमाउनमा चाहिँ अप्ठ्यारो बनाउने हो। तर पैसा कमाउनै सकिँदैन भन्ने चाहिँ हुँदैन। कतिपय विद्यार्थीहरूले दुईवटा काम गरेर पनि जो सेनमोन जाने बेलासम्म चाहिँ N1 लेभलसम्म पनि बनाइसकेको हुन्छन् अथवा सेनमोनमा छिरिसकेपछि N1सम्म पनि पास गरेको हुन्छन्। जस्तै मैले पनि अब सबै कुरा यो युट्युब सिउट्युब यताउता गर्दाखेरि अब जे होस् N2 पनि दिइसकेको छु होइन। त्यही भएर जे होस् सबै कुरालाई चाहिँ ब्यालेन्स गरेर लाने हो भने जापानमा चाहिँ गर्न सकिन्छ है।
कमाइ पनि हुन्छ, तर कमाइ सँगसँगै तपाईँहरूको त्यही हिसाबले खर्च पनि हुन्छ भने सुरुमा अब स्टुडेन्ट लाइफमा चाहिँ थोरै गाह्रो चाहिँ हुनसक्छ तपाईँहरूलाई। तर पछि वर्किङ लागिसकेपछि चाहिँ त्यहाँबाट तपाईँहरूको एउटा फिक्स स्यालेरी र फिक्स के के गर्ने हो भनेर चाहिँ छुट्याइएको हुन्छ। र बाँकी तपाईँहरू आफूमा पनि थोरै डिपेन्ड हुन्छ, तपाईँहरूले चाहिँ कसरी पैसा सेभ गर्नुहुन्छ भनेर। अब जस्तै गर्मी महिना हल्का आयो भन्ने बित्तिकै अब एसी सेसी चलाइदिइहाल्ने, त्यसो गर्नुहुन्छ भने चाहिँ पैसा धेरै बाँच्दैन हेर्नु होइन। अब थोरै आफूले सेचुयाकु यानि सेभिङ्सहरू गरेर चाहिँ एउटा फ्यान लिनुहुन्छ भने चाहिँ जे होस् आफूले पैसा चाहिँ के कसरी बनाउने हो त्योमा चाहिँ डिपेन्ड हुने गर्छ। बाँकी कमाउने भनेको विद्यार्थीहरूले सबैले त्यति नै हो, तर कसले चाहिँ कसरी पैसा खेलाउँछ भनेर त्योमा डिपेन्ड हुने गर्छ। अब हाम्रो खर्च चाहिँ के केमा हुन जान्छ त्यो पनि बुझ्नुपर्छ हामीले। जस्तै अब ट्रान्सपोर्टेसनमा हाम्रो ट्रेन्सहरूको खर्च पनि लाग्ने गर्छ। कसैको अब स्कुल चाहिँ अलि टाढा हुन्छ, त्यहाँनिर तेकी पास बनाउनुपर्छ। तेकी भनेको चाहिँ ट्रान्सपोर्टेसनको एउटा पास हो, 1 महिनाको, 3 महिनाको र त्यसरी 6 महिनाको जसरी चाहिँ बनाउन मिल्छ। जति लामो बनाउनुहुन्छ तपाईँहरूलाई त्यति सस्तो चाहिँ पर्न जान्छ महिनामा। र त्यो पास पनि बनाउनुपर्छ। अब खानु पऱ्यो, लगाउनु पऱ्यो, त्यसपछि हेल्थ इन्सुरेन्स हुन्छ, त्यो पनि हामीले पे गर्नै पर्छ। तर अहिले हेल्थ इन्सुरेन्स चाहिँ जे होस् हामीले टाइममा बुझाउनु पर्ने भएको छ। पहिला चाहिँ जे होस् जति बेला मनमर्जी तिर्दा नि मतलब हुन्थेन भने, तर अहिले चाहिँ अब डेडलाइनभन्दा अलि अगाडि नै तिरेर राख्ने चाहिँ पर्छ, नत्र त्यहाँनिर चाहिँ सबै रेकर्ड गरेर राखेको हुन्छ। पछि भिजा थप्ने बेलामा चाहिँ यसले राम्रोसँग तिरेको छैन रहेछ भनेर त्यसले पनि जे होस् अहिले भिजा चाहिँ प्रब्लम आउन सक्छ। त्यसैले अब अहिलेतिर जापानमा जे जे बिल्सहरू हुन्छ, हाम्रो ट्याक्सेसहरू हुन्छ, त्यो चाहिँ टाइममै बुझाउनु पर्ने चाहिँ बनाएको छ अहिलेको सरकारले। जे होस् यस्तो कुराहरूमा चाहिँ हाम्रो एक्सपेन्सेस हुन जान्छ। अब बाँकी कुरा भनेको चाहिँ जस्तै अघि हामीले कुरा गरिहाल्यौँ, हामीमा पनि डिपेन्ड हुने गर्छ। कोही कोही चाहिँ कस्तो हुन्छ भन्दाखेरि बबाल काम गरिदिने, बबाल घोटिदिने, बबाल पैसा बनाउने अनि जापानिज केटीबाट गइदिने होइन, त्यो तरिकाले चाहिँ फेरि पैसा बच्दैन हेर्नु होइन। र बाँकी तपाईँहरूलाई यहीँ जापान बसेको बाहेक अरूले चाहिँ दिन नसक्ने एउटा सल्लाह भनेको चाहिँ जे होस् तपाईँहरू जापानमा आइसकेपछि ब्याङ्कमा काम थोरै गरेर सकेसम्म ह्यान्ड क्यास पाउनुहुन्छ भने ह्यान्ड क्यास चाहिँ धेरै गर्नुहोला। किन भन्दाखेरि तपाईँहरूले अहिले जति पनि यो निहोन्गो गएको हुने बेलामा 2 वर्ष जति पनि तपाईँहरूले ब्याङ्कमा चाहिँ पैसा पाउनुहुन्छ, त्यसकै आधारमा चाहिँ तपाईँहरूको तेस्रो वर्षमा तपाईँहरूलाई होकेन्स्योमा चाहिँ महिनाको कति पैसा लगाउने र सँगसँगै पछि तपाईँहरूको सिटी ट्याक्सहरू चाहिँ कति पैसा आउने भनेर त्यसमा डिपेन्ड हुन्छ। र अहिले यो 2026को सिनारियोमा हेर्ने हो भने जापानमा काम पाउन चाहिँ अलिक गाह्रो गाह्रो नै भइरहेको छ है। अब जस्तै टप टप सिटिजहरू जस्तै टोकियोहरू, ओसाकामै भनौँ, काम पाउन चाहिँ अलि गाह्रो भइरहेको छ। धेरै विद्यार्थीहरूलाई देख्छु मैले टिकटकमा, यता इन्स्टामा, मेसेन्जरमा, थुप्रोले चाहिँ दाइ 4-5 महिनै भइसक्यो कामै पाएको छैन, के गर्ने हो, अब आएको पैसा पनि सकिसक्यो, यसरी त चल्नै सक्दिनँ, गाह्रो भयो भनेर म्यासेज गर्ने चाहिँ थुप्रो विद्यार्थीहरू हुनुहुन्छ। त्यसैले यदि तपाईँहरू अब नयाँ जुलाई र अक्टोबर इन्टेकमा आउँदै हुनुहुन्छ भने चाहिँ म तपाईँहरूलाई केही ठाउँहरू भन्छु जुनमा चाहिँ तपाईँहरू जापानमा आउने बित्तिकै ढिला नगरिकन तुरुन्तै त्यहाँनिर चाहिँ काम बुझिहाल्नु होला। त्यस्तो ठाउँले चाहिँ प्रायःजसो काम दिएको चाहिँ धेरै देख्नमा पाइन्छ। जस्तै सुरुमा भनेको म्याकडोनल्ड्सहरूतिर तपाईँहरूले एप्लाई गरिहाल्नु होला। एप्लाई गर्न त्यस्तो गाह्रो नै छैन, सिधै तपाईँहरूले कल गर्ने हो, इमा आरुबाइतो आरिमासका अथवा इमा आरुबाइतो नो बोस्यु सितेमासका भनेर चाहिँ कल गर्न सक्नुहुन्छ। छ भने चाहिँ जति घन्टा दिए पनि, सुरुमा 2 घन्टा नै दिए पनि ल म आउँछु, जति बेला नि फ्री छु म गर्न सक्छु भनेर चाहिँ भनिदिइहाल्नु। काम जानेपछि उनीहरूले 25 घन्टा चाहिँ नर्मल्ली पनि दिइरहेको हुन्छ। त्यति बेलासम्म तपाईँहरूलाई जापानको एक्सपिरियन्स र भाषा पनि बन्दै जान्छ। त्यसैले सुरुमै म्याकहरूतिर चाहिँ एप्लाई गरिहाल्नु होला। धेरै विद्यार्थीहरूलाई यस्तो भनिदिँदा पनि जे होस् अरूले लगाइदेला भनेर अरूको आशमा बस्छन्, जुनले गरेर उनीहरूले यसरी 3 महिना 4 महिना चाहिँ थन्केर बस्नुपर्छ। त्यसैले तपाईँहरू चाहिँ यस्तो नगर्नुहोला, आएपछि चाहिँ काम खोज्न थालिहाल्नुहोला। यो बस्ने बानी गऱ्यो भने चाहिँ फेरि बस्या बस्यै अरूको आशमा पर्या परै काम खोजिदिनु खोजिदिनु भनेर चाहिँ यहाँनिर दिन बितेकै थाहा हुँदैन। त्यसैले चाहिँ आउने बित्तिकै सुरुमै अब म्याक कता छ भनेर गुगलमा गएर म्याक नियर मी भनेर चाहिँ सर्च गर्नुहोला, अथवा च्यानलमा चाहिँ म्याकमा काम कसरी खोज्ने, यामातोको एक्सपिरियन्स कस्तो हुन्छ, त्यसपछि 7-Elevenमा कसरी खोज्ने हो, लसनमा के कसरी खोज्ने हो भनेर यो 4वटा ठाउँको चाहिँ भिडियो पहिल्यै एभाइलेबल गरिदिइसकेको छु मैले। तपाईँहरूले च्यानलको प्लेलिस्टमा गएर how to find work भन्ने सेक्सनमा गएर चाहिँ त्यहाँबाट तपाईँहरूले यो चारवटै ठाउँको काम चाहिँ के कसरी गर्ने हो भनेर त्यसको बारेमा चाहिँ हेर्न सक्नुहुन्छ। सो सुरुमा भनेको हाम्रो म्याकमा भयो, दोस्रोमा भनेको यस्तो बेन्तोको खाइस्याहरूमा पनि थुप्रो लार्ज नम्बर अफ स्टुडेन्ट्सहरूलाई चाहिँ हालिरहेको हुन्छ, त्यसैले त्यहाँ पनि एप्लाई गर्न सक्नुहुन्छ। तेस्रो नम्बर भनेको अब यामातो हो। यामातो भनेको चाहिँ अलिक बल प्रयोग गर्ने काम हो, त्यसैले धेरै जसोहरूले भाषा भएकोले चाहिँ गर्न खोज्दैन। त्यसैले सुरुमा आफ्नो भाषा नहुँदा त्यहाँ पनि तपाईँहरूले एप्लाई गर्न चाहिँ सक्नुहुन्छ। र बाँकी अब लसनहरू भयो, लसनहरूतिर चाहिँ तपाईँहरूले सुरुमा आफूले टिप्न सक्ने हुनुपर्छ जस्तो लाग्छ मलाई चाहिँ। यानि तपाईँहरूले बोल्न नसके पनि, खान्जी नै नचिने पनि उनीहरूले बोलेको चाहिँ बुझ्ने हुनुभयो भने चाहिँ तपाईँहरूलाई उनीहरूले राख्छ है। अहिले रिसेन्टली म यो सेभेनमा जुनमा काम गरिरहेको छु, त्यहाँनिरको साउसँग मैले कुरा गर्ने बेलामा चाहिँ उसले आफै भनेको थियो। मैले के भनेको थिएँ भन्दाखेरि, तपाईँले मलाई इन्टरभ्यूमा चाहिँ किन लिनुभएको, मलाई किन सेलेक्ट गर्नुभएको हो, मसँग के देख्नु भएको थियो भनेर मैले सोधेको थिएँ। उसले चाहिँ मलाई जे होस् तिमीले चाहिँ जे होस् भनेको बुझ्दो रहेछ, त्यसकै आधारमा चाहिँ जे होस् अब काम गराउन सजिलो हुने भयो, सिकाउन सजिलो हुने भयो भनेर चाहिँ लिएको हो भनेर चाहिँ भनेको थियो। बुझ्नुभयो नि होइन? मैले भनेको थिएँ नि तपाईँहरूलाई, बोल्न धेरै नआए पनि तपाईँहरूले जे होस् खान्जी नै नचिने पनि सुरुमा अब सिभी बुझाउने बेलामा चाहिँ तपाईँहरूले हल्का आउँछ जस्तो गरिदिएर बाँकी तपाईँहरूले किकितोरी भन्छ त्यो बोलेको चाहिँ बुझ्न सक्नुभयो भने चाहिँ उनीहरूले लिन्छ लिन्छ है। त्यसैले तपाईँहरूले अब बोलेको बुझ्न मात्रै सक्नुहुन्छ भने ढुक्क तरिकाले हानिदिन सक्नुहुन्छ कोम्बिनीतिर। अथवा तपाईँहरूसँग चाहिँ थोरै जिसिन छ, कन्फिडेन्स छ भने अब म्यागहरू पनि सबैमा ट्राई गरी हेरेँ, अब गरिदिउँ न त यो कोम्बिनीमै गरिदिउँ भनेर भन्नुहुन्छ भने पनि तपाईँहरू त्यता पनि जान चाहिँ सक्नुहुन्छ है। तपाईँहरूलाई केही रोकटोक हुँदैन, बस तपाईँहरूको आफूमा चाहिँ एउटा कन्फिडेन्स हुनुपऱ्यो। कन्फिडेन्स हुनुभयो भने तपाईँहरूले जहाँ पनि जस्तो ठाउँमा पनि काम गर्न सक्नुहुन्छ। र सुरुमा पहिलोचोटि जापान आएको विद्यार्थीहरूले पनि यस्तो भाषै नभए पनि कोम्बिनीहरूमा काम गरेको पनि त्यस्तो देख्नमा चाहिँ पाइन्छ है। यसैसँगै आजको भिडियोमा चाहिँ हामीले के विद्यार्थीहरूले 1,50,000सम्मै कमाउन सक्छन् त भनेर त्यसको बारेमा छोटकरीमा बुझ्यौँ। त्यसपछि सिफ्टहरू के कस्तो हुन्छ, अब सिफ्ट दिन्छ दिँदैन, कसरी दिने हो भनेर त्यसको बारेमा पनि थोरै आइडिया त पाइहाल्यौँ। बाँकी हामीले के कसरी गरेर चाहिँ पछि हाम्रो यो सेनमन हुने बेलामा चाहिँ हामीले ट्याक्सहरू घटाउन सक्छौँ, तर त्यसमा पनि के रिस्क हुन्छ भनेर त्यसको बारेमा नि आइडिया लियौँ। बाँकी जापानमा चाहिँ यस्तो सानोतिनो कम्प्लिकेटेड कुराहरूलाई चाहिँ हामीले धेरै तरिकाले चाहिँ मिलाएर राख्न पर्ने हुन्छ र बाँकी एउटै भिडियोमा चाहिँ सबै कुरा एक्सप्लेन गर्न मिल्दैन। अहिलेसम्मको जति मैले भनेको कुराहरूको चाहिँ एउटा इन्डिभिजुअल भिडियोजहरू चाहिँ मैले पहिला पनि धेरै ल्याइसकेको छु। तपाईँहरूले मलाई फलो गर्दै हुनुहुन्छ भने चाहिँ तपाईँहरूलाई अहिले भनेको कुराहरू तपाईँहरू एकदमै परिचित हुनु भइसक्यो होला। तर यदि तपाईँहरू नयाँ भ्युवर्सहरू हुनुहुन्छ भने चाहिँ यो भिडियो हेरिसकेपछि पछि तपाईँहरूले मैले 1 महिना 5 महिना पहिला हालेको भिडियोजहरू पनि हेरेर चाहिँ त्यहाँबाट इन्फर्मेसन ग्यादर गर्न सक्नुहुन्छ। बाँकी जापानमा जति बुझ्यो त्यति राम्रो हुन्छ। यो नबुझिकन जे गर्छु त्यहीँनिर गएर गर्छु भन्ने तरिकाले आयो भने चाहिँ दुःख पाउनुपर्छ। र जुलाई र अक्टोबर इन्टेकको लागि चाहिँ के के छ नयाँ अपडेट भनेर तपाईँहरूले अहिलेसम्म त्यो भिडियो हेर्नु भएको छैन भने चाहिँ तपाईँहरूले अहिलेपछि यो भिडियोज पनि एकचोटि क्लिक गरेर चाहिँ हेर्न सक्नुहुन्छ। बाँकी अब म तपाईँहरूसँग नेक्स्ट भिडियोमा भेट्छु, त्यतिन्जेलको लागि हस्त धन्यवाद।